नमस्कार, हार्दिक अभिवादन अनि भेरी वार्म welcome. नमस्ते खरसाङ हेरिरहनुभएका समस्त हाम्रा सम्माननीय दर्शकवृन्दहरूलाई। हेर्दै हुनुहुन्छ हामीलाई अनि यस च्यानल अन्तर्गत विविध कार्यक्रमहरू लिएर हामी प्रत्येक दिन आउने गर्दछौँ। अनि यस अन्तर्गत म विश्व प्रत्येक बिहिबारको राति 8 बजेर 15 मिनटमा एउटा छुट्टै कार्यक्रम लिएर आउने गर्दछु, जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व, अर्थात् मेरो साथ। अनि यस कार्यक्रम अन्तर्गत यस कार्यक्रमको नामले नै भने झैँ सङ्गीत अनि सङ्गीतको क्षेत्रमा लागेका सङ्गीत साधक अनि विभिन्न कलाकारहरूलाई एउटा हामी मञ्च प्रदान गर्ने गर्दछौँ। त यही अभिप्रायले प्रत्येक बिहिबार राति हामी आउने गर्दछौँ, आज पनि आइसकेका छौँ। त दर्शकवृन्द, आजको यस अङ्कमा हामीले एउटा छुट्टै कलाकार, एउटा प्रतिभा, सङ्गीत साधकलाई लिएर तपाईँहरू समक्ष आइसकेका छौँ। भर्खरै जुन चाहिँ तपाईँले यो मिठो धुन सुन्नुभयो सारङ्गीमा, साथसाथै उहाँलाई साजमा सहयोग दिनुभएको थियो मादलमा। उहाँहरू दुवैको हामी परिचय एकछिनपछि गराउनेछौँ। अहिलेलाई भने आजको हाम्रो मुख्य अतिथिबारे कुराकानी गर्दाखेरि अब सङ्गीतको क्षेत्रमा उहाँको परिचय मलाई लाग्छ हामीले दिनु पर्दैन। सङ्गीतमा जति पनि लागि पर्नुभएको छ, सबै सङ्गीतकारहरूलाई, सङ्गीत साधकहरूलाई, कलाकारहरूलाई उहाँको परिचय अवश्य नै थाहा छ। र जनसाधारणमा पनि भनौँ भने अधिकांशलाई उहाँको परिचय थाहा छ। त्यसले गर्दा उहाँको परिचय मैले भनिरहनु पर्दैन। तरै पनि एउटा भनिन्छ नि, आधिकारिक रूपमा कार्यक्रम आरम्भ गरेपछि उहाँको परिचय दिनै पर्दा आज हामीसित हुनुहुन्छ लोकगीत सङ्गीतको एक अति नै प्रतिभाशाली कलाकार साथसाथै मानेका एक व्यक्तित्व अनि लोकगीत सङ्गीतमा जति पनि वाद्य वादन हुनुहुन्छ ती सबै वाद्य वादनलाई उहाँले एकदमै कुशलतापूर्वक आफ्नो हातले बजाउन उहाँ निपुण हुनुहुन्छ, सक्षम हुनुहुन्छ। र आकाशवाणी खरसाङ अनि दूरदर्शनको उहाँ मान्यताप्राप्त आर्टिस्ट हुनुहुन्छ, कलाकार हुनुहुन्छ अनि उहाँले आफ्नो साङ्गीतिक करियरमा दार्जिलिङ अनि दार्जिलिङ वरिपरिका क्षेत्र, भारतका विभिन्न राज्यहरू साथसाथै देश विदेशमा पनि आफ्नो कला प्रदर्शन गरिसक्नु भएको छ। अनि विशेष कुरा नेपाली लोकगीत सङ्गीतलाई र लोक संस्कृतिलाई उहाँले आफ्नो योगदानले जगेरा पनि गर्नुभएको छ। धेरै धेरै उहाँले योगदान पनि दिनुभएको छ। ज्यादा ढिलो नगरिकन आजको म्युजिकल जर्नी विथ विश्वलाई आरम्भ गर्दै आजको हाम्रो मुख्य अतिथिलाई तपाईँ समक्ष भने म निम्त्याइरहेको छु। उहाँ हुनुहुन्छ खरसाङको रोहिणी क्षेत्रबाट नै श्रीमान प्रेम गन्धर्वज्यू।
हजुर, नमस्ते।
र उहाँको साथमा आज सहयोगी एउटा साजमा भनौँ न होइन, एकम्पनिस्ट हुनुहुन्छ मादलमा एकदमै प्रतिभाशाली हाम्रो भाइ जो हुनुहुन्छ रम्बुकबाट चन्द्रमान धुराबाट अनुज राई भाइलाई पनि स्वागत छ कार्यक्रममा। त उहाँहरूको परिचय भइसकेको छ। अब भने हामी आजको कुराकानीतर्फ लाग्नेछौँ। विशेष मैले अघि नै भनिहालेँ, प्रेम गन्धर्वज्यूको ज्यादा परिचय दिइरहनु पर्दैन होइन, तर पनि तपाईँसित कुराकानी त हामी अवश्य नै गर्ने नै छौँ। तर मुख्य आजको अंशमा हामी के कुरामा चाहिँ ध्यान दिनेछौँ भने उहाँले के कस्तो बाजाहरू बजाउनुहुन्छ र लोकगीत सङ्गीतमा भनौँ भने अहिलेको समयलाई हेर्दाखेरि धेरै हाम्रो लोकवाद्यवादन लुप्त हुने स्थितिमा आइसकेको छ। ती सबैको पनि भनौँ भने सबैलाई ज्यादा ज्ञान पनि छैन, परिचय पनि छैन। उहाँ ती सबै वाद्यवादन पनि तपाईँको समक्ष हामी ल्याउने नै छौँ, उहाँबाट बजाएर सुनाउने पनि छौँ। र उहाँले भनौँ भने मुख्यतः उहाँको परिचय भन्नुपर्दा एक एकदमै कुशल सारङ्गी वादक हुनुहुन्छ। त्यसको साथसाथै उहाँले बाँसुरी, मुरली होइन, मचुङ्गा, बिनायो, अरबाजा यी सबै वाद्यवादन पनि एकदमै निपुणताको साथ बजाउनुहुन्छ। त गन्धर्वज्यू, अब कुराकानी थाल्दाखेरि नि साङ्गीतिक क्षेत्रमा तपाईँको बाल्यकालमा घर गाउँमा साङ्गीतिक परिवेश कस्तो थियो?
हजुर। हजुर। त्यहाँ त हाम्रो गन्धर्वहरू सबै प्रायः हुनुहुन्थ्यो। अनि यस्तै व्रतकथा अनि यस्तो कुनै पनि उत्सवतिर सारङ्गी मादलहरू बजाएको सुन्न पाइन्थ्यो अनि सुनिन्थ्यो। मैले सारङ्गी चाहिँ आफ्नो बाबासँग बजाउन सिकेँ। अनि त्यसपछि अरबाज यस्तो बाजाहरू बाँसुरी मुरली सिक्दै सिक्दै ल्याएँ।
अन्तखेरि गन्धर्वज्यू, अब यो कुरा गर्दाखेरि प्रेम गन्धर्व होइन, र गन्धर्व जातिको बारेमा अलिकति बताइदिनुहोस् न त, कसरी यो तपाईँहरूको जुन चाहिँ अब थाल्ने हुँदाखेरि अब भनौँ भने तपाईँहरूले कथा कुराहरू पुराणहरूलाई मतलब गीतमा कथाहरू बुनेर तपाईँले बजाउनुहुन्छ, गाउनुहुन्छ नि त होइन?
हजुर।
त अलिकति गन्धर्व जातिको बारेमा नि हामीलाई बताइदिनुहोस् न।
हजुर हजुर। गन्धर्व जाति चाहिँ यस्तो मानिन्छ, पहिलाका गन्धर्वहरू जुन समयमा मिडियाहरू खबर कागजहरू पनि नहुँदा गन्धर्वहरूले गीतद्वारा गाएर गाउँ गाउँ घर घरमा गएर समाचारहरू सुनाउने गर्थे गीतैबाट। अनि गन्धर्वहरू पहिला गाइने नै भनिन्छ। गाइने चाहिँ भन्नुको कारण यो रहेछ, गाई हिँड्नेबाट चाहिँ गाइने भएको रहेछ। अन्त त्यसपछि अब प्राचीन कालमा चाहिँ हामी गन्धर्व नै रहेछौँ।
हजुर हजुर
जस्तै अब इन्द्र सभातिर पनि गन्धर्वहरूले गाउने, अप्सराहरूले नाच्ने भन्ने हामीले सुन्न पाउँछौँ।
हजुर हजुर।
कति जग्गा
अलिकति पौराणिक कुरो पनि हो। हजुर हजुर।
लेखिएको, हजुर लेखिएको पनि छ पुराणतिर। अनि गन्धर्वहरूको अहिले चाहिँ अलिक खोजी पनि भएको हो कि के हो, गन्धर्व सङ्ग्रहालय भन्ने पनि काठमाडौँतिर बनिएको रहेछ। मलाई पनि बोलाउनु भयो, गएको थिएँ। मजाको एउटा गन्धर्व सङ्ग्रहालय, अरबाजा, सारङ्गी, हाम्रो गन्धर्वहरूको वेद पनि हुँदो रहेछ किताब, त्यो पनि त्यहाँ देखाइयो।
हजुर।
हिजो अस्ति हो, खुसी लाग्यो त्यो हेरेर। मलाई पनि बोलाउनु भयो हो, गएर हेरचाह गरेँ। जस्तै त्यहाँको अब ठुल्ठुलोहरू गन्धर्वहरूको दीपक गन्धर्व, तेजेन्द्र गन्धर्व, उहाँहरूसँग पनि भेट भयो। अनि गन्धर्व चाहिँ प्राचीन कालमा भगवान् इन्द्रको सभामा बजाउने गन्धर्वहरू भनिँदो रहेछ अहिले पनि।
हजुर हजुर। त इतिहास यस्तो यो रहेको छ होइन, तपाईँको जातिको योगदान एकदमै ठुलो छ नेपाली संस्कृतिमा, गीत सङ्गीतमा, होइन?
हजुर हजुर हजुर।
त अब प्रेम गन्धर्वको कुरा गर्दाखेरि आफ्नो घरमा परिवेश त्यस्तै थियो, त्यसले गर्दा तपाईँले थाल्नुभयो नि, होइन?
हजुर।
तपाईँले विविध बाजाहरू बजाउनुहुन्छ, मैले अघि नै भनिहालेँ।
हजुर।
तपाईँलाई एकदमै प्यारो लागेको चाहिँ कुन बाजा होला? पक्रेको बाजा नै हो?
पक्रेको बाजा सारङ्गी नै हो।
कति वर्षदेखि थाल्नुभएको?
मैले सानो 8-9 वर्षदेखि नै थालेको। त्यसपछि सानो उमेरमै अल इन्डिया रेडियोमा पनि बजाउन थालेँ। त्यति बेला चाहिँ अडिसन चाहिँ 18 वर्ष पुगेर मात्रै पाउँछ भन्नुभयो गुरुजीहरूले। अनि सानो उमेरमै मैले रेडियोतिर अनग्रेडेडमा बजाउन चाहिँ थालेको हो।
उमेर सानो हुँदा त है, आर्टिस्टको अलिकति त्यति बेला अब कतिपय हुन्छ नि त, नियम हुन्छ, त्यसले त्यो कारणले एउटा अनग्रेडेड आर्टिस्टै भनिन्छ त्यति बेला।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
आकाशवाणी खरसाङ हामी कुरा अवश्य नै गर्ने नै छौँ हो। अहिलेलाई भने चाहिँ अब तपाईँको साङ्गीतिक यात्रामा तपाईँ लाग्नुभएको धेरै धेरै भइसकेको छ। कतिको वर्षसम्ममा तपाईँको अहिलेसम्मको कति वर्ष तपाईँले दिइसक्नु भएको छ सङ्गीत जगतमा?
30 वर्ष जस्तो दिइसक्यो अहिले।
30 वर्षसम्मको चाहिँ एकदमै तपाईँको साधना रहेको छ है।
हजुर।
र यो 30 वर्षको सङ्गीत साधनामा चाहिँ हाम्रो प्रेम गन्धर्वज्यूले कुन कुन ठाउँमा चाहिँ अहिलेसम्ममा चाहिँ आफ्नो कलालाई प्रदर्शनी गरिसक्नु भएको छ? कहाँ कहाँ चाहिँ मञ्च साझा गरिसक्नु भएको छ?
मैले भारतको विभिन्न राज्यहरूमा गएको छु, जस्तै गुजरात, गोवा भयो, अरुणाचल प्रदेश, नागाल्यान्ड, मिजोरम, थुप्रै थुप्रै जग्गा गएँ जस्तो लाग्छ। भारतको आधाभन्दा बेसी राज्यहरूमा चाहिँ बजाइसकेको छु। तर सिक्किमको एउटा ट्रुप छ, नरेन्द्र गुरुङको टोली, उहाँहरूसँग गएको थिएँ मैले बहुत जग्गा।
हजुर, हजुर, हजुर। र सिक्किमकै कुरा गर्दाखेरि मैले सुन्नमा आयो कि एउटा लिम्बू गीत प्रथम त्यहाँ उयो हुँदाखेरि तपाईँले त्यहाँ पनि बजाउनु भएको छ?
ए, त्यहाँ बजाएको छु हजुर। त्यो गीत चाहिँ यहाँ तल सिलगढीमा रेकर्डिङ भएको थियो। त्यति बेला हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, बलबहादुर तिरुवा, उहाँसँग गएर रेकर्डिङ गरियो।
तिरुवा।
हजुर, उहीँ गएर बजाइयो, उतै बसियो, बेलुका पनि उतै बस्यौँ। ट्र्याक चाहिँ उहाँहरूले बनाइसक्नु भएको रहेछ, त्यो ट्र्याक सुनेर हामीले बजायौँ, राम्रो भएको थियो। तर शब्दहरू गीतहरू त केही बुझिएन, अब लिम्बू भाषामा हो।
हजुर,
तर ट्युनिङ चाहिँ हामीलाई अब बुझिन्छ, अब बाजाबाट पक्रिहालिन्छ त्यस्तो।
त भनिन्छ नि, सङ्गीतको त कुनै भाषा हुँदैन, होइन?
हजुर, एकदम राइट हो।
कुनै भनिन्छ नि सिमाना हुँदैन।
सठिक भन्नुभयो।
र भनिन्छ सङ्गीत भने विश्वको एउटा भाषा हो, त्यसले गर्दा सबैले बुझ्ने नै गर्छन् नि, होइन?
हजुर, हजुर।
अब कुरा गर्दाखेरि विभिन्न ठाउँहरूमा त तपाईँले बजाइसक्नु भएको छ, होइन?
हजुर।
र विविध बाजाहरू पनि बजाउनुहुन्छ। अहिलेलाई भने यो वार्तालापलाई केही क्षणको निम्ति यतिकै राख्दै एउटा अब कुनै अर्को बाजामा चाहिँ कुनै एउटा धुन सुनौँ न।
ए, मुरली बजाउँछु नि त, ल।
हुन्छ, हुन्छ।
सिर उचाली, यो जातीयता बोध गर्ने जुन चाहिँ एउटा उत्साहपूर्वक एउटा धुन छ, गीत छ नि होइन, हामी धेरै जग्गा यसको प्रदर्शनी भएको सुन्छौँ पनि। त यो गीत भर्खरै उहाँले आफ्नो मुरलीको धुनमा सुनाउनु भयो, साथसाथै अनुज भाइले एकदम राम्रो साजमा सहयोग पनि दिनुभएको छ। धेरै धेरै धन्यवाद। मैले अघि नै भनिहालेँ, सारङ्गी उहाँको एकदमै परिचय चाहिँ सारङ्गी हो भनौँ भने पर्याय नै भन्नुपर्छ प्रेम गन्धर्वको। तर उहाँले विभिन्न वाद्यवादन पनि बजाउनुहुन्छ। अरू वाद्यवादन पनि हामी यो अन्तर्वार्ताको क्रममा अघि ल्याउने नै छौँ। त मुरली र बाँसुरी अलिकति बेग्ला बेग्लै कुरो है, अब सबैलाई चाहिँ थाहा हुँदैन, एकै प्रकारको सोच्ने पनि गर्छ नि त होइन?
बेग्लै बेग्लै कुरा। हजुर हजुर।
र अलिकति भनिदिनुहोस् न, के चाहिँ अलिकति भिन्नता छ होला?
मुरली र बाँसुरीमा सुर आवाज एउटै भए पनि बजाइको तरिका चाहिँ फरक पर्छ। बाँसुरी यस्तो तेर्सो बजाइन्छ भने मुरली चाहिँ यसरी ठाडो यसरी बजाइन्छ।
तेर्सो बज्छ, हजुर। तर जतिको एउटा हुन्छ नि स्वर अभ्यास गरिन्छ गाउँदाखेरि, त्यतिकै त्यो सासको अभ्यास त त्यतिकै नै गर्नुपर्छ होला होइन?
हजुर, त्यतिकै त्यतिकै। हजुर
त प्रेम गन्धर्वज्यू, अब कार्यक्रमको अघिल्लो क्रममा मेरो एउटा प्रश्न के रहेको छ भने, अघि हामी कुराकानी गर्दै थियौँ विविध जग्गामा तपाईँको पर्फर्मेन्सहरूको बारेमा होइन, स्टेज तपाईँले साझा गर्नुभएको आफ्नो उयोहरू कला, यसको सन्दर्भमा भन्नुपर्दा 20 तारिक अगस्त 1998 सालमा होला, भाषा मान्यता दिवसको अवसरमा एउटा कार्यक्रम भएको थियो, जसलाई आयोजना गर्नुभएको थियो देहरादुन गोर्खाली सुधार सभा समितिले होइन।
हजुर हजुर। सुधार सभा।
यो एउटा एकदमै तपाईँको करियरमा एकदमै यो एउटा भनौँ भने एउटा यसको ठुलो विशेषता रहेको छ, त्यसबारे अलिकति भनिदिनुहोस् न।
हजुर हजुर
एकदमै त्यति बेला चाहिँ भनौँ भने धेरै धेरै मान्छेले प्रेम गन्धर्वलाई चाहिँ अझै राम्ररी चिन्नु सकेको थियो, एउटा वाद्यवादक लोकगीत सङ्गीतको एउटा कलाकार हो भनेर।
हजुर हजुर हजुर। त्यो टाइममा चाहिँ हिरा वाइबा दिदी जानुभएको थियो, गायिका। त्यसपछि उता काठमाडौँबाट पनि पिक्चर खेल्नेहरू सायद राजेश हमालहरू को कोहरू आउनु भएको थिएछ हो।
हजुर, भएको चाहिँ मतलब देहरादुनमै हो? देहरादुनमा हो, हजुर।
देहरादुनमै भएको ठुलो एउटा एकदम त्यतिको ठुलो हल चाहिँ अहिलेसम्म मैले देखेको छैन।
हजुर हजुर।
त्यो हलमा त्यहाँ प्रोग्राम भयो। प्रोग्राम भएपछि अनि हिरा दिदीले त्यो देहरादुनकै गीत छ एउटा, धनकुटाको डाँडै डाँडा कुनै के के भने देहरादुनको नामहरू पनि रहेछ त्यो गीतमा। अन्त त्यो गीत पनि गाउनुभयो। त्यो गीत होला सायद दुईपल्ट जस्तो फेरि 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 गाउनु पर्ने भएको थियो, डिमान्ड त्यहाँ भयो,
मतलब एकदम मान्छे श्रोताहरूको दर्शकहरूको त्यस्तो उयो भयो अनुरोधमा, हजुर।
अनुरोधमा गाउनु परेको थियो। अन्त त्यहाँ चाहिँ के रहेछ भने सबैजना आर्मीको हुनुहुँदो रहेछ हो। त्यहाँनिर एउटा भूपेन्द्र अधिकारीले चाहिँ हामीलाई चिन्नुहुन्थ्यो, उहाँले बोलाउनु भएको। अन्त त्यो जतिको ठुलो प्रोग्राम चाहिँ अहिलेसम्म गरेको छैन। बहुत ठुलो मान्छेहरू कहाँ कहाँबाट आउनु भएको हो पनि हो।
हजुर हजुर।
मान्छेहरू पनि धेरै, अब सम्झौँ न मतिगढा हाट जस्तो लागेको थियो भित्र।
भनेपछि प्रेम गन्धर्वज्यूको साङ्गीतिक कार्यक्रममा यो जुन चाहिँ कार्यक्रम छ त्यसले ठुलो ठाउँ एउटा बोकेको छ होइन।
हजुर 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 हजुर
र अब प्रेम गन्धर्वको कुरा गर्दाखेरि लोकगीत सङ्गीतमा लागेका जति पनि लोक प्रतिभा गायक गायिकाहरू हुनुहुन्छ, उहाँलाई एउटा आफ्नो करियरमा सफलता र सफलताको शिखरमा पुर्याउनुको निम्ति तपाईँको ठुलो योगदान छ। तपाईँको सारङ्गीको धुनले होस् या त विविध बाजाहरूको धुनले होस् होइन, उहाँहरूको गीत सङ्गीतमा एउटा विभिन्न छटा बिक्रेको हुन्छ, सुनमा सुगन्ध लागेको हुन्छ।
हजुर हजुर
र तपाईँलाई आफ्नो योगदान प्रति कस्तो लाग्छ? गर्व त लाग्छ लाग्छ, तर जति पनि नेपाली लोकगीत सङ्गीतमा पुगेका कलाकार हुनुहुन्छ नि, लोक कलाकारहरू, उहाँहरूको जति पनि अहिले अचिभमेन्टहरू छ त्यसमा प्रेम गन्धर्वको ठुलो हात छ होला, के भन्नुहुन्छ?
हजुर। हात त हाम्रा लोक गायक गायिकाहरूको सबैको नै हात छ। र दुःखको कुरा चाहिँ के छ भने लोक सङ्गीत सिकाउने आजसम्म कुनै स्कुलै छैन। अब सिक्नु पर्दाखेरि अब राग रागिनीहरू सिक्ने स्कुलहरू पाइन्छ, तर लोक सङ्गीत सिक्ने चाहिँ अहिलेसम्म छैन। प्र्याक्टिकल हिसाबमा सिक्नुपर्ने, सिकाउनु पर्ने अवस्था छ।
हजुर हजुर।
अन्त मैले पनि यो सारङ्गी प्र्याक्टिकलै बाबाहरूसँग सिकेँ। त्यतिको सिकेर अलिक नहुँदो रहेछ।
हजुर
त्यसपछि मलाई रेडियो स्टेसनको गुरुहरूले भन्नुभयो, अलिक सरगमहरू चाहिँ सिक भन्नुभएको थियो। अन्त मैले गुरुजीकोमा गएर सिकेँ। पहिलो गुरुजी हाम्रो काजी सिंह विद्यार्थी हुनुहुन्छ, हिजो अस्ति पद्मश्री पुरस्कार पनि पाउनुभयो।
हजुर हजुर। तपाईँले पद्मश्री चाहिँ उहाँ सम्मानित पनि हुनुहुन्छ।
अनि त्यसपछि यता आएर यहाँ प्रताप गुरुजीसँग सिकेँ घरमै गइकन। अन्त कतिवटा राग रागिनी अनि सरगम त्यो स्ट्रिङ केमा मिलेको छ भन्ने कुरा पनि हामीलाई थाहा थिएन।
हजुर।
अहिले चाहिँ त्यो तार कहाँ मिलेको छ त्यो सुनेर पनि हामी चिन्न सक्ने भइयो हो।
त भनौँ भने बेसिक कुरा नि भनिन्छ नि, कुनै पनि कुरोको आधार शिला चाहिँ एकदम बलियो हुनुपर्छ भनेर।
हजुर। हजुर।
अब कसैको पनि भनौँ अनुसरणमा या त कसैको पनि प्रभावमा सिकिन्छ, तर जस्तै शास्त्रीय सङ्गीतको हामीले कुरा गर्दाखेरि ट्रेनिङ हुन्छ नि त, शास्त्रीय सङ्गीतको एउटा क्लास हुन्छ होइन, पाश्चात्य सङ्गीतको पनि क्लास हुन्छ।
हजुर। ट्रेनिङ। हजुर हजुर
त्यसरी एकदम धरातलै बलियो छ भने चाहिँ सबै कुरोको तपाईँलाई एकदमै राम्रो ज्ञान हुनसक्छ तपाईँले भन्नुभएको।
हजुर हजुर हजुर
अब लोकगीत सङ्गीतमा चाहिँ त्यो खालको प्रशिक्षण दिने संस्थानहरू चाहिँ छैन भनेर तपाईँको एउटा गुनासो छ नि त होइन।
हजुर हजुर
र तपाईँले आफ्नो पनि भुक्तभोगी हुनुहुन्छ, तपाईँले जसरी सिक्नुभयो पछि गएर तपाईँले धेरै त्यस कुरोमा संशोधन पनि गर्नुभयो, धेरैकोमा गएर अझै सिक्नु पनि भयो होइन।
हजुर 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 हजुर
तर प्रेम गन्धर्वले पछि गएर चाहिँ अब एउटा 30 वर्षको एउटा तपाईँले एउटा साधना गरिसक्नु भएको छ, पछि गएर अब एउटा उमेरमा गएर चाहिँ यस्तो एउटा संस्थाहरू जसले चाहिँ लोकगीत सङ्गीतलाई अझै सिकाउँछ आउने पिँढीहरूलाई भनेपछि तपाईँले आफ्नोबाट योगदान दिन चाहनुहुन्छ होला एउटा वाद्यवादकको रूपमा?
हजुर। होइन, त्यो त मैले चाहिरहेको कुरै हो। र कति जग्गा त म घर घरै गएर पनि लोकगीत सारङ्गी बजाउन चाहनेहरूलाई सिकाउँदै पनि छु। खुसी हुनुहुन्छ अलिअलि सिकेर, त्यो तार मिलाउने ज्ञानसम्मै सिक्दा पनि उहाँहरूलाई अब के नै भएको जस्तो भएर खुसी भएको पनि लाग्यो हो।
हजुर हजुर।
एक दुईजना हुनुहुन्छ, अनि एक दुईजना त सिकेर अब बजाउनेहरू पनि भइसक्नु भएको छ।
हजुर, तपाईँको घरैमा चाहिँ कतिको सिक्नु आउँछ होला?
हजुर
किनभने अहिलेको नयाँ युवा पिँढीको कुरा गर्दाखेरि लोकगीत सङ्गीत त मैले अघि नै भनिहालेँ नि त होइन, अलिकति उहाँहरू अलिकति टाढा टाढै बस्नु रुचाउँछ, मोडर्न म्युजिकको उसमा प्रभावमा धेरै परिसकेको छ।
हजुर हजुर हजुर
अन्त पाश्चात्य सङ्गीतको त कुरै नगरौँ न होइन, गिटार बोकेर काहीँतिर यसो झ्याझ्याँ झुझुङ गर्नु पायो भने उहाँलाई पुग्छ नि त होइन।
हजुर
तर लोकगीत सङ्गीत भन्ने कुरो हाम्रो एउटा संस्कृति हो, यसलाई एउटा झगडा गर्नु पनि पर्छ।
हजुर
त्यसले गर्दा चाहिँ हाम्रो युवा पिँढीकोमा पनि एउटा हुनुपर्छ त्यो एउटा होइन, एउटा इच्छा हुनुपर्छ।
हजुर हजुर
अब यस्ता तपाईँहरू जस्तो प्रतिभावान एउटा गुणी व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले यति साधना गरेर आर्जन गर्नुभएको त्यो गुण चाहिँ एउटा ट्यालेन्ट चाहिँ एउटा प्रतिभा चाहिँ उहाँले पनि तपाईँहरूको आफै आएर चाहिँ सिक्नु पायो भने अझै राम्रो हुन्छ नि त होइन।
हजुर
त्यसैले लोकगीत सङ्गीतको पनि झगडा हुँदै जान्छ।
हजुर
अब मञ्चको कुरा गर्दाखेरि विविध ठाउँमा त तपाईँले गरिसक्नु भएको छ, कस्ता कस्ता दक्ष कलाकार गायिका गायकहरूसित चाहिँ तपाईँले मञ्च साझा गरिसक्नु भएको छ?
हजुर
अघि भर्खर नै हामीले त पद्मश्रीसित सम्मानित होइन जो काजी सिंह विद्यार्थी हुनुहुन्थ्यो, उहाँको त कुरा हामी अवश्य नै गर्ने नै छौँ पछि गएर।
हजुर हजुर हजुर
अरू को को प्रतिभा हुनुहुन्छ होला सित चाहिँ तपाईँले मञ्च साझा गरिसक्नु भएको छ?
हजुर हजुर। मञ्च साझा गर्दा त अब पहिले यो सुरञ्जली निकेतन एउटा क्लब थियो सङ्गीतकै विषय, जम्मै यहाँ गुरुहरू नै हुनुहुन्थ्यो यसमा, मेम्बरहरू सदस्यहरू। उहाँहरूले एउटा प्रोग्राम गर्नुभएको थियो यहाँ जिडिएनएस हलमा, यहीँ त्यहाँनिर गर्दा पहिलोचोटि एउटा राम्रो ठुलो गायिकासँग बजाएको छु। उहाँ हुनुहुन्छ अरुणा लामा, उहाँ बजाइसकेको छु।
आहा, अरुणा दिदीसित बजाइसक्नु भएको छ।
उहाँ अब म सानो सानै पनि थिएँ, उहाँको गीत थियो सबैले भन्थे भन्ने गीत थियो, लोक टाइपको। त्यसमा चाहिँ सारङ्गी लाग्छ होला हौ, बजाउनुहोस् भन्नु पनि भयो, बजाएँ, राम्रो पो सुनेको थियो त्यो एक प्रकार।
अरू कलाकारहरू?
अरू अब हिराबाई त छँदै हुनुहुन्थ्यो, अनि कुन्ती मोक्तान, अनि बद्री दुर्गा खरेल, उहाँहरूसँग रेडियोमै रेकर्डिङ गरेको छु कतिपल्ट। अनि यस्तै कलाकारहरू, अनि गजल कलाकार यता राजस्थानतिरको पनि आउनुभयो, जयश्री गुप्तको नाम छ।
हजुर
अरू राजस्थानको एकजना लोक गायिका आउनुभएको थियो, उहाँको चाहिँ नाम बिर्सेँ मैले।
हजुर।
रेडियोले गरेको कन्सर्ट प्रोग्राममा राजेश्वरी हलमा भएको थियो त्यो प्रोग्राम, बहुत राम्रो भएको थियो। तर त्यो समयमा के थियो भने मान्छेहरू आउन नसक्ने, अब त्यो 86 सालको आन्दोलन कुरा, हजुर प्रबन्ध थिएन,
स्थिति त्यस्तै थियो, गाडी घोडाको पनि त्यस्तो प्रबन्ध थिएन नि त होइन, यस्तो पहिला अहिलेको जस्तो वाहनहरू कुद्ने त्यस्तो लक्षितले कुद्ने होइन पनि।
हजुर। अन्त त्यहाँनिर बेलुका भएको प्रोग्राम मान्छेहरू र पनि वरतिर परतिरको जम्मै आएर हल चाहिँ भरिएकै थियो, भरिएकै थियो।
भरिएको थियो। हजुर, त्यति बेला त हामी सानसानै थिएँ र पनि अलिकति त्यो एउटा भनिन्छ एउटा मस्तिष्कमा एउटा मेमोरी, एउटा भिभिड एउटा मेमोरी छ मेरो पनि कि त्यति बेला निकै गीत सङ्गीतको एउटा अर्कै बेग्लै खालको एउटा परिवेश थियो, साथसाथै नाटकहरूको पनि निकै एउटा थियो नि त, एउटा कल्चर थियो नि है।
हजुर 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 निकै, हजुर हजुर नाटकहरू, हजुर
अहिले भने चाहिँ यो कुराकानीलाई फेरि एकछिन अल्प विश्राम लाउँदै अब हामी यहाँ देख्दैछौँ दर्शकवृन्द, यहाँ एउटा बक्स जस्तोमा उहाँले विविध बाजाहरू पनि लिएर आउनुभएको छ। हाम्रो लोक परम्परा संस्कृतिमा झल्किने धेरै वाद्य वादनहरू छ, मचुङ्गो र बिनायो होइन।
हजुर हजुर।
अब प्रथममा त केमा चाहिँ एउटा धुन सुनाउनुहुन्छ, मचुङ्गा कि बिनायो?
बिनायमा सुनौँ है।
बिनायो, ल।
बिनायको त एउटा गीत पनि छ, रिटिङ रिटिङ नबजाऊ बिनायो भन्ने है।
हजुर हजुर हजुर। र यो हजुर यो पनि अलिकति बताइदिनुहोस् न।
अब बिनायो चाहिँ कस्तो हुन्छ भन्ने, हजुर। यो चाहिँ बज्न पनि झन्डै रिटिङ रिटिङ गरेरै बज्छ हो। त्यसले गर्दा गीत पनि बनाउनु भएको होला रिटिङ रिटिङ भनेर हो। अन्त यो चाहिँ अब आफ्नो आफ्नो स्केलकै हुन्छ, जम्मै स्केल हुन्छ, जम्मै जम्मै गीतमा चाहिँ बज्नु सक्दैन एउटै यो वीणा हो।
यसमा पनि स्केल हुन्छ है?
जस्तै मुरलीहरू जस्तै हो, मुरली पनि चेन्ज गर्दै अब ठुलो सानो गरेर बजाउनुपर्छ।
हजुर हजुर
यो वीणा पनि त्यस्तै हो।
हजुर, हुन्छ। एउटा
वीणा चाहिँ एउटा यो मणिकमल सरले, मणिकमल छेत्री सर, उहाँको एउटा नाटक थियो टिस्टा रङ्गीत भन्ने, त्यसमा चाहिँ म वीणा हाल्छु, वीणा बजाउनुपर्छ है भन्नुभयो।
मणिकम छेत्री।
साँच्चै गएर वीणा बजाएँ, राम्रै सुनेको थियो।
हुन्छ, अहिलेलाई भने एउटा धुन सुनिदिउँ न त।
हजुर हजुर, धुन भन्दा पनि ताल बज्छ यसमा, कुनै पनि ताल, अब समला भयो, ख्याली अथवा चुड्के भन्छौँ हामी हो।
ए हुन्छ हुन्छ हुन्छ, एकदमै राम्रो है।
हजुर, विनय।
त अहिलेलाई भने उहाँले यो वीणामा सुनाउनु भएको छ यो ताल।
हजुर
अब भने विविध बाजाहरूलाई हामी तपाईँहरू समक्ष अवश्य नै ल्याउने नै छौँ। अहिलेलाई भने प्रेम गन्धर्वसित कुराकानीलाई अघि बढाउँदाखेरि, उहाँसित अगाडि कुरा गर्दाखेरि चाहिँ अझ एउटा प्रश्न मेरो के रहेको छ भने, तपाईँको अहिलेसम्मको चाहिँ साङ्गीतिक यात्रामा, करियरमा चाहिँ नि, अब तपाईँले जब थाल्नुभएको 30 वर्ष अगाडिको कुरो हो, त्यति बेला त रेकर्डहरू हुने गर्थ्यो पनि होला होइन?
हजुर,
त्यो टाइममा त्यसपछि क्यासेट पनि मा पनि तपाईँले आफ्नो दिनुभएको छ, धुन बजाउनु भएको छ। त्यसपछि बिस्तारै सिडी आयो, अनि त एल्बमहरू पनि होइन, अन्त युट्युबमा निकै हुन्छ।
हजुर
कतिवटा एल्बम सिरिजहरूतिर चाहिँ तपाईँले काम गरिसक्नु भएको छ, धुनहरू रेकर्ड गरिसक्नु भएको छ?
हजुर।
विशेष कुन कुन छ होला एल्बमहरू अलिकति बताइदिनुहोस् न।
मैले अब एउटा महेश सेवाको भकानोमा बजाएँ, भकानोपछि सङ्गिनी, यो राधिका प्रधानको सङ्गिनी गीतमा बजाएँ। त्यसपछि बाङ्गे बजार भन्ने सुदी वाइबाको गीतमा बजाएँ।
हजुर, हामीले सुनेको बाङ्गे बजार। हजुर, त्यो एल्बम सुनेको।
अनि एउटा जुनेली भन्ने राजु सुन्दासको गीत थियो, त्यो गीतमा बजाएँ।
हजुर।
समला राम्रो गीत थियो, नाच गर्न मिल्ने खालके।
हजुर।
अनि अरू मैले बिर्सेँ होला थुप्रैवटा, कता कता कतिवटा बजाएँ।
हजुर हजुर। त विशेष अब एल्बमहरूको कुरा गर्दाखेरि चाहिँ नि, उहाँ एल्बमसम्म चाहिँ उहाँको योगदान सीमित छैन दर्शकवृन्द, किनभने भर्खरै भर्खरै 2-3 वर्ष अगाडि रिलिज भएको कालेबुङबाट नै अनमोल गुरुङले जुन चाहिँ निर्देशन गरेर बनेको एउटा पिक्चर थियो होइन, आप्पा।
हजुर
आप्पामा पनि जुन चाहिँ एउटा गीत छ सावन झरीमा होइन, त्यसमा पनि उहाँले सारङ्गी बजाउनु भएको छ।
हजुर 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 हजुर।
एउटा ठुलो उपलब्धि हो नि त होइन हाम्रो लागि पनि र तपाईँको लागि त अवश्य नै। त त्यो जोगाजोग चाहिँ कसरी मिल्यो होला? अलिकति हामी यो आप्पा फिल्मको क्लिप पनि तपाईँलाई अवश्य नै देखाउने नै छौँ। त्यो हेरिसकेपछि फेरि यो कुरालाई निरन्तरता दिनेछौँ।
खरे खोला उर्लिएर झरे है भिरबाट, जिन्दगी पनि झर्छ नि बाबै बाँचुन्जेल र। तिमी छौ र छु है म पनि सानो पिरतीको, तिमी छौ र छु है म पनि सानो पिरतीको। तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौँला, तिम्रो ओठमा म मुस्कान भई सधैँ रहौँला।
र कसरी चाहिँ त्यो जोगाजोग बस्यो होला, अवसर कसरी पाउनुभयो?
मलाई अचानक फोन गर्नुभयो महेश्वर तामाङ सरले हो। अन्त त्यति बेला चाहिँ त्यो ट्र्याक चाहिँ लिएर आउनु भएको रहेछ कालिम्पोङबाट, उहाँकै स्टुडियोमा, महेश्वर सरको स्टुडियोमा नै रेकर्डिङ गर्नुलाई बोलाउनु भएको रहेछ। त्यसपछि विकास दाजु पनि हुनुहुन्थ्यो, उहाँले पनि मादल बजाउनु भयो। त्यसपछि उहाँहरूले बनाइकन ल्याएको त्यो ट्र्याक सुनेर मैले बजाएँ त्यो गीत, उहाँको स्टुडियोमै बजाएँ।
अनुभव एकदमै राम्रो रह्यो होला।
हजुर, एकदम।
त्यहाँ त मैले सुनेको सारङ्गीमा मात्रै होइन, मचुङ्गा या त बिना जस्तो पनि छ, त्यो पनि तपाईँले बजाउनु भएको थियो कि?
होइन, त्यो त मैले बजाइनँ, तर पहिले बजाइराखेको उयो हाल्नु त मिल्दैन होला हो।
हजुर, हजुर।
त्यो चाहिँ कसैले बजायो होला, मैले
हजुर, तपाईँको भाग चाहिँ त सारङ्गीमा चाहिँ अवश्य नै छ, होइन?
सारङ्गीमा, हजुर।
अब यसपछि तपाईँको करियरको कुरा गर्दाखेरि सानो गाइने भन्ने कुनै एउटा यस्तो सानो चलचित्र जस्तो पनि निक्लिँदैछ, त्यसमा तपाईँको के छ योगदान?
त्यसमा त्यो गीतमा त मैले बजाएको छु जम्मै। त्यो रूपा लामा भन्ने दार्जिलिङमा गीत लेख्ने हुनुहुन्छ एकजना, कल्चरमै गर्नुहुँदो रहेछ, हाम्रो खरसाङमा पनि आउनुभएको छ। अन्त उहाँले लेख्नुभएको गीतमा उहाँकै छोराले गाउनुभएको हो। अन्त मलाई बोलाउनु भयो, बोलाएर बजाउँदा मजा पनि लाग्यो, मजाको गीत हो, कथा वस्तुमा आधारित।
हजुर, हजुर।
राम्रो लागेको थियो त्यो गीत।
भनेपछि सानो गाइने भनेपछि सारङ्गीमा नै केही न केही त हुनुपर्ने त्यो धुनहरू पनि त्यहाँ बजाउनु भएको छ?
प्रायः सारङ्गीकै धुन छ, मैले
एउटा त्यहीँ एल्बमबाट एउटा सुनाइदिनुहोस् न त फेरि, किनभने तपाईँलाई मैले अघि नै भनिहालेँ, एउटा सारङ्गी प्रेम गन्धर्वको पर्याय या त परिचित यही नै हो, होइन? त्यसले गर्दाखेरि एउटा धुन सुनौँ न त सारङ्गीमै। साजमा त हाम्रो अनुज भाइ हुनुहुन्छ मादलमा।
हजुर, हजुर, हुन्छ।
उहाँलाई पनि हामी अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद। प्रेम गन्धर्वजी हुनुहुन्छ आज हामीसित, आजको म्युजिकल जर्नी विथ विश्वको अतिथिको रूपमा। साथसाथै उहाँको साथ हुनुहुन्छ साजमा, मादलमा एकदमै राम्रो सहयोग दिनुहुँदैछ अनुज भाइले, जो हुनुहुन्छ रम्बुक चन्द्रमान धुराबाट। सारङ्गीको कुरा गर्दाखेरि यसको आफ्नै छुट्टै विशेषता रहेको छ नि, होइन? अब अरू जति वाद्य वादनहरू भन्दाखेरि भायोलिनसित पनि अलिअलि मिल्ने, होइन? र यो जुन चाहिँ यो चारवटा यो छ, तार छ नि दाजु, यो चाहिँ केले बनेको हुन्छ होला?
पहिला त बाख्राको आन्द्राको बनाइन्थ्यो।
हजुर।
अनि त्यसपछि आएर गिटारको तारहरू पनि लगाइयो।
लगाइन्।
लगाइयो। अनि गिटारको तारले चाहिँ अलिक त्यो कतै बजाउँदा च्यार च्यार गरेको सुनेकोले तिखो खालको सुनिनेले अहिले चाहिँ हामी नाइलनको मतलब यो ब्याडमिन्टनको उयो हुन्छ नि नेट बनाउने, नेट गर्ने गट, त्यस ब्याटको हो त्यो लगाइएको चाहिँ नाइलन।
अलिक तिखो खालको सुनिने है। हजुर हजुर। हजुर हजुर। त्यो ब्याडमिन्टनको ब्याटको हो। अनि यसमा पनि तपाईँको एउटा अलिकति मोटो छ है, अरू अलिकति पातलो पातलो छ, त्यो त मिलाउनु पर्छ होला यसमा।
मोटो चाहिँ डबल गरेर बाटिकन लगाएको हो।
हजुर हजुर
अनि यिनीहरू चाहिँ साइजमै छ होइन, दुई सबै एउटै छ।
हजुर। र यो यतापट्टिको जुन चाहिँ हामी त तपाईँलाई अङ्ग्रेजीमा भन्नु भने त बो भनिन्छ नि त होइन, यसलाई यो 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 तारहरू चाहिँ घोडाको नै है।
हजुर, हामी धनु भन्छौँ हामी। यो चाहिँ घोडाको पुच्छरको चाहिँ।
हजुर।
हजुर,
र तपाईँ बजाउनु मात्रै हुन्छ कि अलिअलि यसलाई बनाउनु पनि अलिक तपाईँलाई आउँछ?
बनाउनु पनि आउँछ, सक्छु, कति जग्गा बनाएर दिएको पनि छु।
भनेपछि सारङ्गी बनाउनु सक्नुहुन्छ तपाईँ?
अन्त तर अहिले यो चाहिँ मैले काठमाडौँबाट ल्याएको हो, अलिक राम्रो भनेर।
ए हजुर। र यो काठ चाहिँ कस्तो चलाउनु पर्छ होला यसमा?
यो चाहिँ पाखा साजको अरे यो चाहिँ भन्दै थियो उनीहरूले, तर हामीले चाहिँ रुख कटरको के कटरको त्यसको बनायो, कलर पनि राम्रो पहेँलो देख्ने हो, त्यसको बनाउँछौँ, अलिक खप्ने बलियो पनि हुन्छ र राम्रो पनि हुन्छ।
हजुर हजुर। ए हजुर हजुर हजुर। हजुर हजुर। एकदम राम्रो योगदान उहाँको कलाकारको रूपमा मात्रै होइन, एउटा वाद्यवादन बजाउनु साथसाथै बनाउनु भनेको ठुलो कुरो हो। यसमा तपाईँलाई हामी बधाई दिँदछौँ।
हजुर, धन्यवाद।
अब अघिल्लो कुराकानीतर्फ लाग्दाखेरि नि, प्रेम गन्धर्व आकाशवाणी खरसाङको एउटा बिहाई कलाकार, ग्रेडेड होइन, साथसाथै दूरदर्शनको पनि तपाईँ मानिएको कलाकार हुनुहुन्छ।
हजुर
आकाशवाणीको कुरा गरौँ न त, कति सालमा पस्नुभयो? पहिला सानो छँदा त तपाईँले एउटा अनग्रेडेड आर्टिस्टको रूपमा, किन सानो हुनुहुन्थ्यो नि त होइन, त्यसले गर्दा, र एउटा ग्रेडेड आर्टिस्टको रूपमा चाहिँ कहिले पस्नुभयो, कति सालको कुरो हो?
हजुर हजुर हजुर। 97, 97 नै हो, 97।
97 पस्नुभयो एउटा सारङ्गी वादकको रूपमा नै।
हजुर, त्यति बेला सारङ्गी वादकको रूपमा। हजुर
त्यसपछि निकै कुरो सिक्नु पाउनुभयो अवश्य नै।
हजुर, निकै कुरो बजाउन पाइयो सबैसँग हो। अब जान्ने ठुल्ठुलो गुरुजीहरूसँग पनि बस्न पाइयो। अब गुरुजीहरूले मादल बजाउँदा मैले सारङ्गी बजाएको त्यो दिनहरू अझै पनि सम्झना आउँछ हो।
हजुर।
अहिले पनि हुन त गुरुजी नै हुनुहुन्छ बजाउने।
त त्यति बेलाको रेकर्डिङको कुरा गर्दाखेरि त सबैजना आएर एकैचोटि बजाउनु पर्थ्यो होला होइन, सबै आर्टिस्टहरू आएर।
हजुर, त्यसरी बजाउनु पर्ने सबैजना।
अहिले अलिकति चेन्ज भएको छ नि, परिवर्तन भएको छ नि होइन, आफ्नो आफ्नो भाग बजाएर रेकर्ड गरेर जाँदा पनि हुन्छ।
हजुर, हुन्छ अहिले चाहिँ सबै।
तपाईँलाई कस्तो लाग्छ, पहिलाकै राम्रो थियो कि अहिलेको राम्रो होला?
होइन होइन, पहिलाको चाहिँ राम्रो लाग्छ, किनभने सबैजना बसेर सबैसँग बातचित पनि हुने, सबैसँग भेटघाटा पनि हुने, कलाकार को हो भनेर चिनिने पनि।
हजुर हजुर।
तर अहिले चाहिँ त्यस्तो अवस्था छैन। अब त्यो धुन बनाइहेरिकन लिएर आएको हुनुहुन्छ, सुनेर बजाउनु पर्ने त्यस्तो खालको अवस्था छ।
त्यति बेला पारिश्रमिक कति पाउनुहुन्थ्यो त्यो त्यति बेला अरे कति पाइन्थ्यो? अहिले त निकै बढेको छ होला नि होइन?
रेडियोमा त 75 रुपियाँ पाइन्थ्यो।
त्यति बेलादेखि गर्नुभएको?
हजुर, पाइन्थ्यो। अन्त त्यो पनि यो श्याम सुन्दरकोमा साट्दाखेरि 5 रुपियाँ उसले लान्थ्यो, 70 मात्रै पाउँथ्यो।
राम्रो यो छ है। र रेडियोमा तपाईँ एउटा वाद्यवादकको रूपमा मात्रै नभएर रेडियोमा तपाईँको योगदान धेरै छ। तपाईँले फिचर भनिन्छ नि अङ्ग्रेजीमा होइन, रूपकहरू पनि धेरै तपाईँले लेख्नुभएको छ।
हजुर हजुर
हामीले त्यो रूपकहरू श्रवण पनि गरेको।
हजुर
एउटा अरबाज बाजाको एउटा इतिहास भन्ने कि छ एउटा रूपक होइन, कि कस्तो नाम छ?
हजुर हजुर। अरबाजको उत्पत्ति भन्ने छ, उत्पत्ति भन्ने छ।
उत्पत्ति। हजुर। र अरू विविध तपाईँले रूपकहरू पनि लेख्नु भएको छ नि होइन, कुन कुन छ होला यसो नाम भनिदिनुहोस् न हामीलाई।
एउटा अरबाजको भएको, अर्को छ मुरली र बाँसुरी, कृष्ण र गोपाल। यो चाहिँ मैले मुरली र बाँसुरी को चाहिँ अब एउटै भनिराखेको अवस्थामा मुरली र बाँसुरी चाहिँ भिन्नै भिन्नै रहेछ भन्ने सबैमा होस् भन्ने विचारले गरेको लेखेको पनि हो।
ए हजुर हजुर।
एउटा कथा पनि थियो। यो कथाहरू चाहिँ लिखित रूपमा छैन, हाम्रो बाबुबाजेले भन्नुभएको कुरालाई नै सम्झेर लेखेर बनाएको थिएँ, लेखेको थिएँ मैले।
हजुर हजुर।
हजुर
योगदान धेरै छ उहाँको रेडियोको क्षेत्रमा पनि, आकाशवाणी खरसाङलाई पनि होइन।
हजुर।
अब दूरदर्शनतर्फ जाउँ न त, दूरदर्शनको चाहिँ कस्तो कहिलेदेखि सुरु भयो तपाईँको त्यहाँ संलग्नता?
दूरदर्शन चाहिँ 88मा हुनुपर्छ। रेकर्डिङ गर्न उनीहरू यतै आउँथे हो, रेडियोको रेकर्डिङ गर्न आउँदा त्यति बेला हाम्रो बिआर राई सर हुनुहुन्थ्यो। अनि तिमीले अब दूरदर्शनमा गर्नुपर्छ भन्नुभयो हो। अन्त लु हुन्छ भने हो। अन्त त्यहाँबाट यो आइबी बङ्गलोमा यहाँ पर त्यहाँ हुँदै थिएछ रेकर्डिङ। अन्त उता एस रविदास सर हुनुहुन्थ्यो।
हजुर।
अन्त त्यति बेला अब म्युजिसियनहरू पनि नआइदिने हो, आधुनिक गीततिर पनि लोकगीततिर पनि बजाउनु पर्छ भनेर बजाउनु लाउनु भयो। बजाएँ त्यहाँबाट त भटाभटी रेडियोमा, रेडियो टिभीमा आउनु थालेपछि त मलाई पनि अचम्म लाग्यो हो। आमामा सबले देख्दो रहेछ।
हजुर हजुर।
अनि एकजना यो नयाँ कमानको बाजेले, अस्ति तपाईँले बजाउनु हुँदै थियो नि टिभीमा, हामीलाई पनि देख्नुभयो कि भनेर पनि सोध्नुभयो। घतलाग्दो कुरा क्या, साँच्ची नै त्यो नढाँटिकन भनेको मैले बिचरा उहाँले त्यसो भन्नुभयो, होइन त्यसरी त देखिँदैन, त्यो त नक्सा पो हो त, फोटो हो भनेको। होइन कहाँ फोटो हुन्छ, तपाईँले बजाउँदै गाउँदै के के गर्दै गरेको देखेँ हामीले, हो त्यस्तो पनि भन्नुभयो।
त्यस्तो कुराहरू पनि हुन्छ नि अलिकति है।
हजुर हजुर हो नि।
त्यो समय दूरदर्शन भर्खर भर्खरै आउँदै थियो, सबैको घरमा टिभी थिएन होइन, एकाअर्काको घरमा गएर हेरिन्थ्यो, त्यो बेलाको कुरा हो।
हजुर हजुर हजुर।
र अब भने चाहिँ अहिले वर्तमानमा कुरा गर्दा प्रेम गन्धर्व दाजु जो हुनुहुन्छ उहाँ जिटिए अन्तर्गत सूचना अनि सांस्कृतिक विभागमा पनि एउटा वाद्यवादकको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ होइन, त्यहाँको अनुभव कस्तो छ?
हजुर हजुर। त्यहाँको झन् रमाइलो छ नि, सबैजना ग्रुप बसेर गाउने बजाउने, अब कति कस्तो बजाउनु पर्ने भन्ने कुरा सरसल्लाह पनि हुने, त्यसलाई अझै राम्रो बनाएर बजाउन गाउन सकिने, एकदम नै राम्रो त्यो एउटा प्लेटफर्म जस्तो लाग्छ मलाई।
त तपाईँलाई एकदमै हार्दिक बधाई छ र यसरी नै तपाईँको जुन चाहिँ साङ्गीतिक यात्रा यसरी नै अझै उत्तरोत्तर प्रगति तपाईँले गर्दै जानुहोस् भन्ने हामी तपाईँलाई शुभकामना दिँदछौँ।
हजुर
अहिलेलाई भने एकछिन विश्राम दिँदै अब भने चाहिँ मचुङ्गा सुनिदिउँ न ल तपाईँकोबाट ल, त्यसपछि अझै अन्य वादनहरू पनि छ।
हजुर। ए हुन्छ हुन्छ सर, एकदम। हजुर।
एकदमै राम्रो मचुङ्गा है।
हजुर। मुचुङ्गा।
र यो मचुङ्गा बजाउँदा चाहिँ अब मुखमा यसो पक्रेर बजाएको जस्तो हामी देख्छौँ नि त होइन।
हजुर।
अब कतिले भन्छ फुक्नुपर्छ होला भनेर, फुक्नु त परेन नि त, अनि त्यसलाई मुखमा चेप्नु चाहिँ पऱ्यो, त्यहाँदेखि चाहिँ अलिकति भाइब्रेसन हुन्छ है, त्यसले गर्दा चाहिँ बज्छ नि त, आवाज आउँछ।
फुक्नु परेन नि। चेप्नु। हजुर। हजुर
र यो गीतहरूमा बेला बेलामा चाहिँ यो सुन्नु पाइन्छ, तर विशेष गरी ज्यादा जस्तो चाहिँ कस्तो बेलामा बजाइन्छ?
हजुर। मुचुङ्गा त यो मुचुङ्गा वीणा यो दुइटै गोठाला खेताला, अब गोठाला जाँदा चाहिँ विशेष गरेर भेडी गोठाला, अब गाई गोठाला हुँदा चाहिँ एक्लै बस्दा चाहिँ बजाइबस्ने एउटा साधन, एउटा चिज रहेछ भन्ने कुरा बुझिन्छ अहिले हो।
हजुर हजुर।
अन्त अहिले यो मुचुङ्गा वीणा यहाँ चाहिँ गाई बाख्रा हेर्दाखेरि बजाउँदा गाई बाख्राहरूले पनि मुचुङ्गाको धुनहरू सुनेर आउने, अनि हो त्यस्तो कथाहरू छ हौ।
छ नि है, अलिकति समय बिताउनुको लागि पनि हो, तर आफूलाई पनि अलिकति मजा दिनको लागि होइन, र धुनहरू सुन्दाखेरि समय पनि व्यतीत हुन्छ, त्यसरी यी बाजाहरूको उत्पत्ति भएको हो।
हजुर। तर हजुर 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 हजुर
अब अघिल्लो कुरा गर्दाखेरि प्रेम गन्धर्वज्यू, तपाईँले अहिलेसम्म सिक्नुभएको जति पनि प्रतिभा छ तपाईँको, विविध बाजाहरू तपाईँले बजाउनुहुन्छ होइन, तपाईँ विविध कार्यक्षेत्रमा लागि पर्नुभएको छ, विविध विभागहरूसित संलग्न पनि हुनुहुन्छ।
हजुर हजुर
र यसको साथसाथै तपाईँ खरसाङ अनि वरिपरिका क्षेत्रमा जति पनि नयाँ नयाँ खोलिएको एकदमै पपुलर रेस्टुरेन्टहरू छ होइन, त्यसमा गएर पनि आफ्नो ट्यालेन्टको तपाईँले प्रदर्शनी गर्नुहुन्छ र कुन कुन ठाउँमा गएर बजाउनुहुन्छ, त्यहाँबाट तपाईँलाई कस्तो खालको चाहिँ एउटा फिडब्याक आएको छ एउटा श्रोताहरूबाट होइन, कस्तो कस्तो लाग्दछ तपाईँलाई अहिले?
हजुर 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 हजुर। मेरो अब एउटा बानी नै छ, अब कसैले बोलाइहाल्नु भयो भने म आउँदिनँ चाहिँ भन्नै सक्दिनँ। त्यसले गर्दा अब फर्स्टचोटि त मलाई यहाँ यो के भन्छ खरसाङ डायरी, त्यहाँ पनि बोलाउनु भयो, त्यहाँ पनि गएर बजाएँ, त्यहाँ पनि राम्रै भयो, एकदम खुसी हुनुभयो।
हजुर हजुर, खरसाङ डायरी
त्यसपछि तल ताजमा पनि बोलाइरहनुहुन्छ, अहिले पनि बोलाउनुहुन्छ, अहिले पनि जान्छ हजुर, त्यहाँ ताजमा जाइन्छ।
अहिले पनि जानुहुन्छ, बोलाउनुहुन्छ?
तर ताजमा चाहिँ विशेष त्यो भिआइपी आउँदा मात्रै बोलाइन्छ, जस्तै अब त्यो को को मिनिस्टर को कोहरू आउँदा चाहिँ बोलाइन्छ। एकपल्ट यो रतन टाटा त्यो मान्छे आउँदाखेरि उसलाई मैले फोटोमा हेरिरहेको, टक्क गाडीबाट निस्किँदा नि मैले चिनेँ उसलाई हो।
हजुर।
अन्त मजाले हेरेँ, बजाएको पनि सुन्यो। अनि फेरि एकजना बुढो मान्छे आउनुभयो त्यही ताजमा, बम्बईतिरको हुनुपर्छ। अन्त मादल बजाउँदै गर्दा मादल अनि टोपी पनि लगाएर टोपी पनि मागेर लाउनु भयो हो।
हजुर।
मादल पनि भिरेर डङडङ मजाले बजाएको जस्तो गरेर त्यस्तो खुसी हुनुभएको। अब हाम्रो टोपीहरू पनि उसलाई मन परेको जस्तो के, धुनहरू बजाएको पनि राम्रो भयो भनेर भन्नुभयो। अलिअलि नेपाली पनि बोल्ने, त्यस्तोहरू आउनुहुन्छ त्यहाँ चाहिँ।
हजुर। र यसको साथसाथै एउटा रोहिणीदेखि अलिकति तल गएर एउटा नयाँ रेस्टुरेन्ट खोलेको छ होइन?
हजुर।
र त्यहाँ पनि तपाईँले बजाउनुहुन्छ।
हजुर, त्यहाँ
र त्यसमा हिजोअस्तिको कुरो हो, तपाईँले पद्मश्री जो काजी सिंह विद्यार्थी हुनुहुन्छ होइन, जो चाहिँ मादलमा उहाँले एउटा भनौँ भने साधना नै गर्नुभएको छ, उहाँसित पनि तपाईँले मञ्च साझा गर्नुभएको छ, त्यो अनुभव बताइदिनुहोस् न।
हजुर, विद्यार्थी। हजुर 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 हजुर, उहाँसित त मैले रोहिणीमा भन्दा पनि पहिलोचोटि त टिएनए स्कुल गान्तोकमा हुनुहुन्थ्यो।
गान्तोकमा त्यति बेला कलेज आउनुभएको? हजुर हजुर
गान्तोकमा चाहिँ उहाँसँगै उहाँकै क्वार्टरमा म निकै दिन बसेँ, किनभने त्यहाँ चाहिँ मसिनो नानीहरूलाई सारङ्गी, बिनायो, मुचुङ्गा बजाइकन देखाउनु पर्ने। अब त्यति बेला केटाकेटी नै थिएँ म त, ज्ञान थिएन त्यति राम्रो।
हजुर हजुर।
मैले त्यहाँ बसेको भए राम्रै हुन्थेछ। अहिले पनि उहाँले भन्नुहुन्छ त तिमी बस्नु पर्थ्यो नि हौ गान्तोकमा त्यहाँ भन्नुहुन्छ अहिले पनि। तर के भने त्यहाँ चाहिँ अब केटाकेटी नै बुद्धि हो, त्यति बेला 1500 पाउँथ्यो महिनामा, उहाँसँगै बसेको हजुर पारिश्रमिक।
पारिश्रमिक भनौँ न होइन तपाईँको।
अन्त उहाँको दुईजना नानीहरू हुनुहुन्थ्यो काजी सिंह सरको, अनि दुईजना, उनीहरू चारजना परिवार, मसँग पाँचजना त्यहाँ बस्यौँ, 1-1.5 महिना जस्तो बस्यौँ। अनि बिहान चाहिँ जानुपर्ने, त्यो ठुल्ठुलो मान्छेहरूको छोराछोरी हुँदो रहेछ त्यहाँ, मिनिस्टरहरूको छोराछोरी, अनि मसिनो नानीहरू बजाइदिँदा खुसी हुने। अब त्यति बेला मनोरञ्जनको कुनै साधनै थिएन, रेडियो बाहेक हो, रेडियो बाहेक अरू केही थिएन।
त्यसले गर्दा उहाँसित पनि धेरै समय तपाईँले बिताउनु भयो र धेरै कुरो सिक्नु पनि भएको छ होइन।
हजुर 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 हजुर
अब विविध वाद्यवादनको कुरा गर्दाखेरि एउटा अरबाजा हुन्छ नि, आज हामी समक्ष अलिकति त्यस्तै परिस्थितिले गर्दाखेरि हामीले ल्याउन मिलेन, तर पनि एउटा उहाँको भिडियो छ, त्यो भिडियो तपाईँलाई पासो देखाइहाल्छौँ, त्यसपछि त्यो अरबाजाको बारेमा पनि कुरा गर्नेछौँ नि ल।
हजुर हजुर हजुर। अरबाजा भन्नुपर्दा अरबाजा चाहिँ अब हाम्रो गन्धर्वहरूको बिहामा बजाउने बाजा रहेछ। अन्त बिहामा चाहिँ सारङ्गीले सनाई बजाउने, अरबाजोले त्यो ट्याम्को र दमाहा बजाउने, त्यस्तो बाजा रहेछ त्यो हो। अन्त हाम्रो गन्धर्वहरूको बिहातिर त्यो बजाएको हेरेको अनि सुनेको थिएँ मैले।
हजुर हजुर।
अनि त्यही भएर गिटार जस्तो अलिक लामो, तर मेरोमा भएको चाहिँ ज्यादै पुरानो हो, मेरो बाजेले बनाउनु भएको।
अलिक हेर्दाखेरि त गिटार जस्तै हुन्छ नि होइन? जुन चाहिँ तपाईँले बजाउनु भएको छ भिडियोमा।
हजुर हजुर।
हजुर।
अनि त्यो बाजेले बनाएको बाजा अहिलेसम्म पनि राम्रै छ। मैले अब त्यसलाई अलिक स्याहार सुसार चाहिँ गरेर राखेको छु, राम्रै बज्छ अहिले पनि त्यो।
हजुर। र ज्यादा जस्तो चाहिँ तपाईँहरूको बिहा बटुलमा चाहिँ त्यो बाजा बज्ने गर्छ।
बिहा बटुलमा। हजुर हजुर
र अहिलेलाई भने चाहिँ अब भनौँ भने बाँसुरी भन्ने तपाईँले बजाउनुहुन्छ होइन, विविध बाजा तपाईँले बजाउनुहुन्छ, बाँसुरीमा एउटा धुन सुनिदिउँ न त ल।
हजुर, बजाउँछु हुन्छ हुन्छ। अहिले हामीले जति पनि सारङ्गी मुरली बजाइयो यी जम्मै चुड्के तालमा थियो। अब हामी समला तालमा बाँसुरी बजाइरहेछु भाइको साथमा। लु भाइ।
प्रेम गन्धर्वज्यू, साथसाथै भाइलाई पनि धेरै धेरै धन्यवाद। अब पनि हामी आजको यो जुन चाहिँ भलाकुसारी छ, यो जुन चाहिँ एउटा अङ्क थियो, यसको अब भने अन्ततर्फ नै आइसकेका छौँ र एक दुईवटा अलिकति मेरो मनमा रहेको प्रश्नहरू थियो होइन। विशेष गरी यो लोकगीत सङ्गीत र वाद्यवादन भन्दाखेरि, सारङ्गी भन्दाखेरि अहिले कस्तो खालको भइसकेको छ भने लुप्त नै भइसकेको छ नि त होइन। र सारङ्गी त सीमित भइसकेको छ, दुई तिनजना गाइने भाइहरू माझ मात्रै अलिअलि उहाँले गाउनुहुन्छ, क्षणिक भरमा अलिकति पारिश्रमिक पाउनुहुन्छ, त्यति नै भइसकेको छ।
प्रायः। हजुर हजुर
अब यो लुप्त नै भइसक्यो नि त होइन।
हजुर।
अब तपाईँले एउटा वाद्यवादकको रूपमा, लोकगीत सङ्गीतको एउटा यतिको दक्ष कलाकार भएको रूपमा चाहिँ के गर्दा चाहिँ फेरि पुनर्जागरण हुन्छ होला यो लोकगीत सङ्गीत चाहिँ?
लोकगीत सङ्गीत अब हामीले गर्दा चाहिँ एउटा सिक्ने जग्गा बनाउनु पर्यो। अनि हुन त मलाई एक दुई जग्गा सिकाउनुहोस्, हामी भाडा पनि लिँदैन, सिकाइदिनुहोस्, वरतिर परतिरको नानीहरूलाई भन्ने मान्छेहरू पनि थुप्रो पाउन थालिसक्यो।
हजुर हजुर।
तर अब मैले सोच्दैछु कि यो सारङ्गी चाहिँ सिकाउनै पर्छ भन्ने विचार लागेको छ। र यहाँ धोबी खोलामा एक जग्गा सिकाउँछु, अनि एकपल्ट कालिम्पोङ गएर हाम्रो योगेन्द्र घतानी दाजुको छोरालाई सिकाएँ। तर उहाँलाई सिकाउनु चाहिँ सजिलो कसरी भयो भने भायोलिन बजाउनु हुँदो रहेछ, पढ्नु चाहिँ बेङ्गलोर पढ्नु हुँदै थियो।
हजुर हजुर हजुर।
यहाँ एक महिना छुट्टी आउँदा मलाई पनि बोलाउनु भयो, गएर सिकाइहेरेको, साँच्ची नै उहाँले त मजाले बजाइहाल्नु भयो, एक हप्ता जस्तो सिकाएर त।
हजुर।
अन्त खुसी पनि लाग्यो हो। उहाँले चाहिँ बजाउनुहुन्छ, योगेन्द्र घतानीको छोरा एकदम राम्रो बजाउनुहुन्छ। जस्तै अब बजाउन सिक्नेहरूमा अध्ययन राई भयो, यहाँ तल हाम्रो नवीन राई भयो, अनि यहाँ तल सागर छेत्री, यहाँहरूले चाहिँ बजाउनुहुन्छ सारङ्गी, मन पराउनुहुन्छ पनि, बजाउनु पनि हुन्छ। उहाँहरूले घरमै किनेर राख्नु पनि भएको छ सारङ्गी। अन्त त्यस्तै प्रकारले अरूलाई पनि त्यो सिक्नको लागि चाहिँ एउटा सिक्ने जग्गा चाहिँ एकदम जरुरी छ, अनि टिचरको पनि जरुरी छ।
हजुर।
म एकजनाले सिकाएर हुँदैन, अरूजना पनि निकैजना भएर सिक्ने विद्यार्थीहरू पनि निकै भेला पार्न मन छ मेरो खासमा।
भनेपछि प्रेम गन्धर्वज्यूकोमा एउटा परिकल्पना छ कि आफूले साधना गरिसक्नु भएको छ, अब आउने भावी पिँढीको निम्ति चाहिँ उहाँले अब सम्बन्धित विभागले, सम्बन्धित निकायले, सम्बन्धित व्यक्तित्वहरूले होइन यसमा अलिकति उहाँलाई सहयोग गरिदिनु भयो भने होइन, जस्तै रूपमा पनि उहाँले चाहिँ यो कुरालाई अझै अगाडि बढाउने उहाँको एउटा परिकल्पना छ, योजना छ।
हजुर
र यसो गऱ्यो भने, संरक्षण गऱ्यो भने चाहिँ हाम्रो लोकगीत सङ्गीतको मतलब लुप्त भएर जाँदैन पनि होला नि त होइन।
हजुर हजुर
र अब कुरै कुरामा अन्तमा चाहिँ प्रेम गन्धर्वज्यूले जाँदा जाँदै नमस्ते खरसाङको कतिपय दर्शकवृन्द हुनुहुन्छ होइन, जतिजना श्रोताहरू हुनुहुन्छ या त आउने भावी पिँढीलाई एउटा सङ्गीत साधकको रूपमा के कस्तो चाहिँ सन्देश दिएर जानुहुन्छ?
हजुर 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 हजुर। प्रथममा त म नमस्ते खरसाङलाई धेरै धेरै सम्झन चाहन्छु। उहाँहरूले मलाई बोलाउनु भयो अनि यसरी सबै श्रोताहरूसँग पुर्याउने एउटा जमर्को कस्नुभयो, यसमै म खुसी छु। फेरि यो हाम्रो जस्तै अल इन्डिया रेडियो, दूरदर्शन मलाई चिनाउने उहाँहरू नै हो। म आफै अब त्यसरी यत्रो मान्छेसँग चिनजान गर्न सक्ने थिइनँ होला। उहाँहरूले मेरो बजाएको मिडिया, रेडियो प्रसार प्रसारबाट सुन्नु भएर त चिन्नु भएको छ।
प्रचार प्रसार पनि। हजुर,
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै अनि श्रोताहरूलाई पनि नमस्कार भन्दै सबैभन्दा पहिले मिडिया सबैलाई अझ उच्च कोटिको, उच्च स्तरको उहाँहरूले बढाउँदै जाउन् भन्ने आशीर्वाद दिँदै बिदा लिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। त दर्शकवृन्दले हेर्दै हुनुहुन्थ्यो म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ। आजको अङ्कमा मैले कोसिस गरेको थिएँ एउटा उम्दा लोकगीत सङ्गीतको सम्पन्न कलाकारलाई तपाईँ समक्ष ल्याउने, एउटा उम्दा वाद्यवादकलाई ल्याउने। आशा गर्दछु आजको मेरो जुन चाहिँ एउटा प्रचेष्टा थियो, हाम्रो एउटा कोसिस थियो, त्यसमा तपाईँले धेरै धेरै मनोरञ्जन दिनुभयो होला भन्ने र यस्तै नौलो नौलो कुरो लिएर आउने अङ्कमा त हामी तपाईँहरू समक्ष आउने नै छौँ। र अहिलेलाई भने जाँदा जाँदै चाहिँ पुनः एकचोटि हाम्रो आजको अतिथि महोदय श्री प्रेम गन्धर्वज्यूलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँको साथमा सहयोगीको रूपमा मादलमा यति राम्रो तपाईँले एउटा सहयोग दिनुभयो होइन, आज हामीलाई तपाईँको समय पनि दिनुभयो, एउटा उम्दा कलाकार तपाईँ पनि हुनुहुँदो रहेछ होइन, अनुष भाइ होइन, तपाईँ हुनुहुन्छ रम्बुक टी स्टेटबाट, तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँको समयको निम्ति।
हजुर हजुर अनुष भाइ, अनुष भाइ।
हेर्दै हुनुहुन्थ्यो म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ। नमस्ते खरसाङको यो एउटा प्रस्तुति थियो। आउने अङ्कमा यस्तै नौलो नौलो प्रतिभा तपाईँहरू समक्ष लिएर हामी अवश्य नै आउने नै छौँ। यति भन्दा भन्दै आजको अङ्कबाट म विश्वलाई पनि आज्ञा दिनुहोस्। अनि जाँदा जाँदै पुनः एकचोटि हामी अनुज भाइ अनि हाम्रो प्रेम गन्धर्व दाजुबाट एउटा सारङ्गीमा मिठो धुन अवश्य नै सुन्ने नै छौँ।
अब सारङ्गीमा बजाउन लागिरहेको धुन हो पद्मश्री हाम्रो काजी सिंह सरको गीत हो, तिमी त रहेछौ मङ्गली गाउँको भन्ने। यो धुन हामी दाजुभाइले बजाउँदैछौँ।
नमस्ते खरसाङ।